नमस्कार, तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। सर्वोत्तम सिमेन्ट कम्पनीको आइपिओ बिक्री खुल्ला हुने मिति अब घोषणा हुन मात्र बाँकी रहेको छ। यस कम्पनीलाई नेपाल धितोपत्र बोर्डले तत्काल नै आइपिओ निष्कासनको लागि अनुमति दिनेछ भने यस कम्पनी नेपालमा पहिलो पटक बुक बिल्डिङ मेथडबाट आइपिओ ल्याउन लागेको कम्पनी हो। यस कम्पनीको आइपिओ जसलाई पर्नेछ 50 किता पर्नेछ भने नपर्नेलाई हात खाली हुनेछ। यो 10 किता जस्तो होइन। तपाईँले यस कम्पनीमा कम्तीमा पनि 50 किता लगानी गर्नुपर्ने हुन्छ यस कम्पनीमा। त्यो भएको कारणले गर्दा पनि यस कम्पनी एकदमै महत्त्वपूर्ण कम्पनी हो। यस कम्पनीको बारेमा म तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गर्न नबिर्सनुहोला। अब हामीले भिडियो सुरु गरौँ। सबैभन्दा पहिला यस कम्पनीको वित्तीय अवस्था कस्तो छ त? आर्थिक वर्ष 2076-77 सालमा यस कम्पनीको बुक भ्यालु 245 रुपियाँ 22 पैसा रहेको थियो भने यस कम्पनीको एक किता सेयरले 39 रुपियाँ 28 पैसा कमाउने रहेछ त्यति बेला। त्यो भनेको प्रति सेयर आम्दानी 39 रुपियाँ 28 पैसा छ भन्ने बुझिन्छ। त्यसै गरी आर्थिक वर्ष 2077-78 सालमा यस कम्पनीको बुक भ्यालु 160 रुपियाँ 13 पैसा रहेको थियो भने इपिएस 32 रुपियाँ 35 पैसा रहेको छ। त्यसै गरी आर्थिक वर्ष 2078-79 सालमा यस कम्पनीको बुक भ्यालु 171 रुपियाँ 74 पैसा रहेको छ भने इपिएस 11 रुपियाँ 55 पैसा रहेको हामीले देख्न सक्छौँ। यस कम्पनीको पहिलो कारोबार भनेको 171 रुपियाँ 74 पैसादेखि 515 रुपियाँ 22 पैसाभित्रमा हुनेछ। माथिल्लो रेन्जमा यस कम्पनीको पहिलो कारोबार भयो भने 522मा हुनेछ भने तल्लो रेन्जमा 171मा हुनेछ र 171मा पनि यस कम्पनीको पहिलो कारोबार हुन सक्नेछ भने 515मा पनि यस कम्पनीको पहिलो कारोबार हुन सक्नेछ। यस कम्पनीको आइपिओ यदि पहिलो दिन नै माथिल्लो रेन्जमा कारोबार भयो भने 515को सर्किट लाग्नेछ र 515को पोजिटिभ सर्किट लाग्यो भने त तपाईँलाई राम्रै नाफा हुनेछ, किन भन्दाखेरि 550भन्दा माथि तपाईँले बेच्न सक्ने अवस्था रहन्छ। यसलाई हामीले त्यही 500 हाराहारी नै टार्गेट राख्न सक्छौँ। यसको राम्रो पक्ष भनेको के हो भन्दा सामूहिक लगानी कोषलाई यस कम्पनीले आइपिओ बाँडफाँड गरिसकेको अवस्था रहेको छ र सामूहिक लगानी कोषले अहिले तत्कालै बिक्री गर्न पाउँदैनन्। त्यो भइसके पछाडि यस कम्पनीको सप्लाई एकदमै कम हुनेछ र पहिला यस कम्पनीको आइपिओ ओपन भएपछि झऱ्यो भने तपाईँले सेकेन्डरी मार्केटबाट पनि किन्न सक्नुहुनेछ। जसरी सोनाको सेकेन्डरी मार्केटमा राम्रै किन्नेहरूले राम्रो कमाए र तपाईँले यदि यस कम्पनीको आइपिओ भर्न चाहनुहुन्छ भने चाहिँ भर्दा उपयुक्त हुन्छ मेरो विचारमा। यसमा घाटा चाहिँ हुँदैन, किन भन्दाखेरि यसमा राम्रै नाफा हुनेछ, यसको सप्लाई कम हुनेछ। सिमेन्ट कम्पनीहरूमा सबैभन्दा कम सप्लाई यसैको हुनेछ। यो बुक बिल्डिङ मेथडबाट आएको आइपिओ पनि हो। संस्थापक लगानीकर्ता कम्पनीहरूले नै यस कम्पनीको आइपिओलाई माथि उचालेर तपाईँलाई राम्रो मूल्यमा बेच्नका लागि पनि उनीहरूले यसलाई कर्नरिङ गर्ने सम्भावना चाहिँ बलियो रहन्छ र संस्थापक लगानीकर्ताले यस कम्पनीको आइपिओ पाइसकेको अवस्था रहेको छ। एक वर्षसम्म तिनीहरूले बेच्न पाउँदैनन्। त्यो भइसकेपछि उनीहरूले घाटा खाने कुरा त भएन। त्यो भएर उनीहरूले लगानी यस कम्पनीमा गर्न सक्ने अवस्था रहन्छ। त्यो भएर यसलाई लङ टर्मका लागि राख्दा पनि उपयुक्त हुने खालको कम्पनी नै हो। र तपाईँलाई लाग्न सक्छ घोराईमा घाटा भयो, यसमा पनि घाटा हुन्छ, त्यस्तो चाहिँ हुँदैन। यस कम्पनीले आइपिओमा तपाईँलाई बोनस दिन चाहेको अवस्थामा अहिले नै 30% हाराहारी बोनस दिन सक्ने क्षमता रहन्छ। कम्पनीले प्रिमियमबाट आइपिओ निष्कासन गर्ने लागेको अवस्था हो बुक बिल्डिङबाट भने तापनि। त्यो भएको कारणले गर्दा यसको रिजर्भमा राम्रो पैसा पुग्नेछ र यसको कमाइ पनि अहिले राम्रै देखिन्छ। यसको अहिले कमाइबाट 11% जस्तो हाराहारी बोनस दिन सक्छ भने प्रिमियमबाट उठेको पैसाबाट यसले थप गरेर यसलाई तपाईँलाई 30% हाराहारी बोनस दिन सक्ने कम्पनीको अवस्था रहन सक्छ। आर्थिक वर्ष 2082-83मा बुक भ्यालु 199 रुपियाँ 82 पैसा पुर्याउने लक्ष्य राखेको छ भने इपिएस 25 रुपियाँ 49 पैसा पुर्याउने कम्पनीको प्रक्षेपित अनुमान रहेको छ। र सर्वोत्तम सिमेन्टमा धेरैजना ठुला लगानीकर्ताको लगानी भएको कारणले गर्दा पनि यस कम्पनीमा तपाईँले राम्रैसँग कमाउन सक्ने अवस्था रहन्छ। तत्काल तपाईँले फाल्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। यो कम्पनी सेयर बजारका खेलाडीहरूकै कम्पनी हो भन्दा पनि फरक हुँदैन। अब हामीले यस कम्पनीको आइपिओको बारेमा पनि चर्चा गर्नेछौँ। सर्वोत्तम सिमेन्ट कम्पनीको आइपिओ तपाईँले प्रति किता 360 रुपियाँ 90 पैसाको दरले भर्नुपर्नेछ र यस कम्पनीको आइपिओ तपाईँले 10 किता मात्र भर्न भने पाउनुहुने छैन। कम्तीमा पनि 50 किता यस कम्पनीको आइपिओ भर्नु पर्नेछ, नत्र रिजेक्ट हुनेछ। र 50 किता भर्नका लागि तपाईँसँग कम्तीमा पनि खातामा 1845 रुपियाँ हुनुपर्नेछ यस कम्पनीको आइपिओ भर्नका लागि। र यस कम्पनीको आइपिओ हजारमा भर्न सकिने 10 किता जस्तो आइपिओ हुने छैन। यो अलिकति बढी नै पैसा तपाईँलाई लाग्नेछ भने यस कम्पनीको आवेदन दिनुपर्ने भनेको 50 किता हो मिनिमम।
र यस कम्पनीको आइपिओ तपाईँले भर्न जरुरी किन छ भन्दाखेरि राम्रै नाफा कमाउन सक्नुहुनेछ भने 1 अर्ब 29 करोड 92 लाख 40 हजार रुपियाँ बराबरको कम्पनीले आइपिओ ल्याउन लागेको हो दोस्रो चरणमा। पहिलो चरणमा यस कम्पनीले संस्थापक लगानीकर्तालाई आइपिओ निष्कासन गरिसकेको छ र संस्थापक लगानीकर्ताले यस कम्पनीको आइपिओ 401 रुपियाँमा हात पारेका छन् र उनीहरूलाई भन्दा हामीलाई 10% सस्तोमा यस कम्पनीको आइपिओ आउन लागेको हो बुक बिल्डिङ मेथडबाट। र सर्वसाधारणलाई यस कम्पनीले टोटल भनेको 36 लाख किता आइपिओ जारी गर्नेछ, जसमध्ये स्थानीय बासिन्दालाई 3,60,000 किता कम्पनीले छुट्याउनेछ र तपाईँ स्थानीय बासिन्दा हुनुहुन्छ भने यस कम्पनीको आइपिओमा 50 किता नै पर्ने सम्भावना रह्यो। त्यसै गरी वैदेशिक कोटामा आइपिओ यस कम्पनीले 3,60,000 किता छुट्याउनेछ, त्यसमा पनि 7200 जनालाई 50-50 किताको दरले पर्नेछ। वैदेशिक कोटामा हुनुहुन्छ भने तपाईँले 50 किता आवेदन दिँदा काफी हुनेछ। त्यसै गरी कर्मचारीलाई यस कम्पनीले 72,000 किता आइपिओ जारी गर्नेछ। त्यसै गरी यस कम्पनीले सर्वसाधारणलाई 28,08,000 किता आइपिओ जारी गर्न लागेको हो र 28,08,000 किता आइपिओ जारी गर्न लागेको कारणले यस कम्पनीको आइपिओ पर्ने भनेको 56,160 जनालाई 50-50 किताको दरले आइपिओ पर्नेछ। तपाईँले मिनिमम 50 आवेदन दिनुपर्नेछ भने तपाईँलाई पर्ने सम्भावना पनि 50 किता नै हो। किन भन्दाखेरि महँगो नै आए तापनि यस कम्पनीको आइपिओ 4-5 लाखले त यसै पनि सजिलोसँग भरिहाल्छन् र अहिलेको सिनारियो हेर्ने हो भने त आइपिओ भर्नेहरूको सङ्ख्या 15 लाख हाराहारी रहेको छ। यस कम्पनीको आइपिओ पर्ने भनेको जम्मा 56,160 जनालाई हो त भनेपछि धेरैजनाको हात खाली हुनेछ। आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम आइएमई ग्लोबल क्यापिटलले गर्नेछ र धितोपत्र बोर्डमा आवेदन यस कम्पनीले दोस्रो चरणमा 2080 साल 8 महिना 18 गते आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको हो भने अब नेपाल धितोपत्र बोर्डले यस कम्पनीको आइपिओलाई अनुमति दिइसकेपछि तपाईँहरू सबैजनाले यस कम्पनीको आइपिओ भर्न पाउनुहुनेछ। यो तपाईँले बिर्सनु भएन। कम्पनीको वित्तीय अवस्था राम्रो भएको कारणले गर्दा पनि यस कम्पनीको आइपिओ भर्न नबिर्सनुहोला। तपाईँका केही प्रश्नहरू छन् भने भिडियोको तलपट्टि सोध्न सक्नुहुनेछ भने यस कम्पनीको आइपिओ नेपाल धितोपत्र बोर्डले अनुमति दिइसकेपछि आइपिओ निष्कासनको मिति आउनेछ, त्यति बेला म तपाईँलाई भिडियो लिएर आउनेछु। भिडियो हेर्दै राख्नुहोला। तपाईँहरू सम्पूर्णलाई नमस्कार।